सिपी होममा ओफिसियली भनौँ न, ओफिसियली उहाँले सधैँ आउन त मिल्छ, जान मिल्छ, त्यस्तो अप्ठ्यारो केही छैन। अनि ओफिसियली हामी आज दिदीको लास्ट वर्किङ डे कारणले उहाँले धन्यवाद भन्ने कार्यक्रम अथवा कुनै मिटिङहरू धेरै फलान फलान ठाउँमा गएर मिटिङहरू, चाइल्ड क्लब त्यस्तो चाइल्डको धेरै संस्थाहरू अथवा एनजिओको अथवा गभर्मेन्टको धेरै मिटिङ्सहरू पनि भाग लिनुभएको। किन हाम्रोको सिपी होमले कसरी इम्प्रुभमेन्टको लागि पनि कसरी हामी एक्सचेन्ज गर्ने, हाम्रो के भएको गुड प्र्याक्टिसहरूले अर्कोले सेयर गर्ने, अर्कोबाट गुड प्र्याक्टिसहरूले हामीले लैजाने, त्यस्तो कुराहरू पनि धेरै मिटिङमा पनि एटेन्ड गरेको थियो। म नजाने ठाउँ फेरि सबै चिजहरू हेर्ने, म चिल्ड्रेन होम इन्चार्ज पनि मात्रै हो, बट अफिस कामहरू ओफिसियली सधैँ सबै कामहरू ज्योति मिस अनि सन्तोष मिलेर गर्नुभएकोमा धेरै कामले हामीले सहयोग गर्नुभएको। धेरै धेरै धन्यवाद ज्योति मिसले। अनि स्टाफहरूलाई पनि एउटा गाइड जस्तै पनि, वर्कली साथी जस्तै पनि, दिदी, ठुलो दिदी यतातिर हामीले कुनै बेलामा पनि गएर सेयर गर्ने आफै आफ्नो पर्सनल पनि अथवा कामको कसरी हामी अगाडि बढ्ने कुराले पनि धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि of course we miss you and keep us in your prayers and we too remember you in our prayers for your good health. छिटो सन्चो होस्, फेरि पनि एकदम एक्टिभ भरी आउनुहोस्। किन भन्नुहोस् न, तपाईँ एजले गर्दा पनि होइन, बट तपाईँको एकदमै एक्टिभ हुनुहुन्छ, फ्लेक्सिबल हुनुहुन्छ, जुन पनि गर्ने इच्छा छ, ओके, that is ठुलो कुरा हो है। त्यसको लागि तपाईँको आशा राख्छु। अनि कुनै बेलामा पनि हामी फोन गर्ने बेलामा पनि कन्ट्याक्ट हुनु, नानीहरूले पनि धेरै मिस गर्छ। अनि कुनै बेलामा नानी बाहिर गएको नानीहरूले पनि कन्ट्याक्टमा गर्ने बेलामा उहाँहरूलाई पनि रेस्पोन्स दिनुहोस्। त्यस्तै तपाईँको लागि शुभकामना। अनि कुनै बेलामा कहाँनिर जान पनि हामीले याद गर्नुहोस्। हामी तपाईँको लागि, तपाईँ फ्यामिलीको लागि पनि हामी रिमेम्बर गरेर प्रार्थना गर्छौँ। हस्, धन्यवाद।
सो सरी, किनकि अब कहिलेकाहीँ भविष्य निर्माण, उज्जवल भविष्य निर्माणका लागि गालीको आवश्यकता पनि पर्ने हुनाले र मलाई लागेको कुरा, आफूलाई वास्तवमै व्यक्तिगत रूपमा लागेको कुरा बोल्छु म। अरूको लागि हाइपोथेसिस, अर्काको आकलन गरेर यसले यो भन्यो होला, ऊ भन्यो होला भन्ने हिसाबले बोल्दिनँ। जे देख्यो त्यो हिसाबले बोल्ने भएको हुनाले बहिनीहरू कसैलाई अथवा सिस्टरहरू अथवा स्टाफहरू कसैलाई मेरो तर्फबाट चाहिँ केही गल्ती कमी कमजोरी भएको रहेछ भने माफी दिनुहोला, सरी। र यहाँ भएको राम्रो कुरालाई मैले एकदम ग्रहण गर्नेछु र नराम्रो कुरालाई यही नै मैले विसर्जन गरेर चाहिँ राम्रो कुरा लगेर जानेछु। र मेरो पनि राम्रो कुरालाई चाहिँ ग्रहण गर्नुहोला, नराम्रो कुरालाई चाहिँ एकदमै विसर्जन, जुन चाहिँ आफूलाई चाहिँ गाह्रो हुने भारी चाहिँ नबोक्नुहोला। जुन कुराले आफूलाई भारी बनाउँछ त्यो चाहिँ बिसाएर अर्को चाहिँ हल्का फुल्का भारी चाहिँ बोक्ने चाहिँ प्रयत्न गर्नुपर्छ। सकेसम्म हल्का फुल्का चाहिँ भारी बोक्न चाहिँ ट्राई गर्नुपर्छ। त्यसैले म आफ्नो अलिकति स्वास्थ्यको कारणले पनि एकदम गाह्रो फिल भएको हुनाले पहिला नै सिस्टरसँग भनेको थिएँ कि अब डक्टरले 2 महिना बोल्दै नबोल्नुहोस् भन्थ्यो, तर पनि त्यस्तै त्यस्तै सिचुएसन बन्यो र म बसेँ। अहिले यहाँ म आफ्नो एकदम राम्रै तरिकाले चाहिँ जान र जान गएँ भनौँ न। यहाँबाट चाहिँ आज बिदाई भनेर लेख्नुभयो, तर यो बिदाई होइन, किनकि भए पनि बहिनीहरू, सिस्टरहरू र संस्थाको लागि चाहिँ सहयोग गर्नेछु भन्ने प्रतिबद्धता चाहिँ जाहेर गर्छु। र यति धेरै माया गरेर होइन, यस्तो बिदाईको बेलामा अब यो केक, अब यो सजी सजावट तरिकाले अब बिदाई गर्न लाउनुभयो यहाँहरूले, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। किनभने मलाई लाग्छ यो प्रकृतिको चाहिँ नियम हो, मिलन हुनु भनेको बिछोड 100% हो रे, बिछोड हुनु भनेको फेरि मिलन पनि 100% हो रे। किनकि अब यहाँबाट यो हाम्रो माहौललाई चाहिँ गएर मैले अर्को साथी भेटाउँछु, हजुरहरूले अर्को साथी प्राप्त गर्नुहुन्छ र यहाँ चाहिँ आउने साथीलाई फेरि आउनुहुन्छ, हाम्रो होम चाहिँ खाली हुन्न, किनकि तपाईँहरूको साथमा कोही न कोही कुनै न कुनै दिन आउनुहुन्छ। उहाँहरूलाई आफ्नो तर्फबाट भएको कुरा सहयोग गर्नुहोला, गर्नुहुनेछ र नजानेको त्यसको लागि एकदम धेरै धन्यवाद। अब मलाई त्यति धेरै बोलिनँ है, धन्यवाद।
गरेर धन्यवाद कार्यक्रम है। त्यसको गिफ्ट that is smart भएको। ल, त्यसै गरी अब हाम्रो नानीहरूको तर्फबाट सानो गिफ्ट लिएर आउनु भएको छ। यो नानीहरू सबै आफ्नै पैसाबाट किनेको हो। उनीहरूले कति माया गर्छ भने त्यो फर्स्ट टाइम स्टाफहरूको लागि आफ्नै पैसाबाट उठेर नानीहरू सानो गिफ्ट लिएर आइदिनु भएको। त्यसको लागि म सीमाले अगाडि आउनु, ममता, सबिना, विपना, यो नानीहरू
एकदम धेरै धन्यवाद है।
स्टाफको तर्फबाट सानो गिफ्ट लिएर आउनु भएको छ। पूर्णिमा, मुनि अनि गङ्गा। सबैलाई एकदम धेरै धेरै धन्यवाद। त्यस्तो लाग्छ, त्यही भएर thank you पनि उहाँ लेखेको छ, केकमा पनि thank you नै छ है।
लाली गुराँस चुल्ठैभरि पिरती लाएको माया खेर नजाओस् है। दुई हात जोडी देउराली भाकी कसम खाएको माया खेर नजाओस् है।
Bye bye.
मलाई यहाँ एउटा फोटो खिचेको भए नि
सिटी हो। ल ल ल, बाई। अहिले त यहाँ त गिटी हालेको रहेछ है, त्यहाँ त गिटी हालेको रहेछ। ल दाइ बस्नुहोस् है। ल धन्यवाद छ, धेरै धेरै धन्यवाद। ल नमस्कार।
जाने कसरी नि एक दिन छोड्नै पर्छ।
छोड्नै पर्छ एकदम, ढिलो चाँडो हो, ढिलो चाँडो हो, छोड्नै पर्छ।
है हरायो कि तिमीहरू रिस उठ्छ नि। ए छोरे, म त जहिले सुकै तिमीहरूसितै त हुन्छु नि।
त्यही त, फोनमा हुन्छ। त्यहीँ दिदी बहिनी होममै बस्ने
यहीँ नजिक।
मायाको बन्धन ख्याली ठट्टा होइन, सहारा तिमी नै हो, माया धोका नबनोस् है। चटकै नभुल्नु है माया गाउँघरको कान्छोलाई, चटकै नभुल्नु है माया यो सोझो कान्छोलाई, पोखरेली कान्छोलाई, सोझो कान्छोलाई, पोखरेली कान्छोलाई, सोझो